र आज म चाहिँ खाेटाङ बजार जानलाई रेडी हुँदैछु। यहाँ टी सर्ट लाउनु छ, मेरो क्याप यहाँ छ है, मेरो जुत्ता र मेरो यहाँ खर्च पैसा। यो चाहिँ के के को लागि भने चाहिँ मैले चाहिँ बिजुलीको बिलहरूदेखि यहाँ मेरो खाताहरू चाहिँ बनाउनु पर्ने हुन्छ कि भनेर जाँदैछु गाइस। र टक्कसँगले यहाँ यो चाहिँ सकिसकेको छ है, यसलाई मिलाउनलाई यो चाहिँ आमाले दिएको गाइस। र म चाहिँ फाइनली यहाँनिर कपडा ड्रेस चेन्ज गरेर टक्कसँगले जुत्ता लाउँदैछु। जुत्ता लाएर हिरो बनाएर जानु पर्यो आज खाेटाङ बजार। र म चाहिँ फाइनली खाेटाङ बजार चाहिँ 2 घन्टा 2.5 घन्टा नै हिँड्नुपर्ने हुन्छ है। फेरि मेरो चाहिँ घर बस्दा ब्रान्डेड चप्पल छ कि यो चाहिँ युके अमेरिकाबाट ल्याएको हो। अनि यसरी जुत्ता लाउने हो टक्कसँगले है, रेडी भइसकेँ। र यहाँ मेरो खर्च देख्नुहुन्छ। र मेरो विशेष आजको काम भनेको चाहिँ यहाँ खाताहरू चाहिँ फेरि नयाँ चेन्ज गर्नुपर्ने हुन्छ मैले होइन, बाढी नयाँ बनाउनु पर्ने हुन्छ। यसको चाहिँ चेक सिद्धिसकेको छ गाइस है, टक्कसँगले देख्न सक्नुहुन्छ यो यसको काम छ। अनि यो चाहिँ मेरो खर्च पैसा है आजको लागि। अनि बिजुलीको बिल तिर्नुपर्ने हुन्छ, अरू यहाँ पनि छ पैसा है। र यति पैसा लगेर चाहिँ मैले हरेक कामहरू गर्नुपर्ने हुन्छ नि। यहाँनिर चाहिँ यहाँ मेरो नागरिकता है, यति मेरो पैसाहरू कामहरू छ र धेरै छ। र अहिले चाहिँ म रेडी हुँदैछु गाइस। र टक्कसँगले देख्न सक्नुहुन्छ यहाँ मेरो, म चाहिँ ड्रेस लगाइसकेँ र जुत्ता पनि र क्याप पनि लाउनु पर्ने। र अहिले चाहिँ म सर्टकट बाटो हिँडिरहेको छु है। र अब एकदम रोडहरू घुम्नु पर्ने छैन र एकछिनमा म रोडतिर पनि हिँड्नेछु। र अहिले सर्टकट हिँडिरहेको छु। आमा आमा, के फुल हो यो? फुल त बब्बाल फुलेछ नि, बब्बाल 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 कोदो पाकिराखेको रहेछ गाइस बेसीतिर यस्तो छ। र म चाहिँ रफ्तारमा हिँडिरहेको छु। गर्मी गर्मी भयो, चौतारीमा बस्नु पर्ला जस्तो छ, भर्को शीतल। र सो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ थामखर्क एयरपोर्ट हो, यो चाहिँ हाम्रो खोटाङको। र म चाहिँ यहाँ फाइनली आइसकेँ र यहाँबाट म चाहिँ अझै आधी घन्टा। हजुर सुर्ती बिडी खानुहुने नि त,
सुर्ती खान्छु।
धेरै दिनु सक्दिनँ कोको है। ए सुर्ती बिडी किनी खानु है त।
हवस् तपाईँलाई विशेष सहयोगी आइदिरहोस्, राम्रो खान पाउनु तपाईँलाई चञ्चला सिरियोस् है छोरा नानी।
ल हस् हजुर हस् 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 बज्यू, मलाई ढिलो भयो, म जान्छु ल।
हवस्।
खैनी बिडी किनेर खानु।
हवस्।
हस्। हाम्रो बुढी कोको हुनुहुन्थ्यो रहेछ, त्यही भएर यहाँनिर चाहिँ म बिडी खान्छु भन्नुभयो र उहाँलाई मैले 50 रुपियाँ चाहिँ पैसा दिएँ नि गाइस। सर यसपालि कोदो चाहिँ बबालै फलेछ गाइस। मामा यस्तो सकिन्छ कि यस्तो देखिन्छ कि यो कोदो चाहिँ यत्तिको फलेपछि चाहिँ बब्बालै हुन्छ कि। यता चाहिँ टिपिसक्नु भएको रहेछ तलतिर। लास्टै गर्मी गर्मी भयो त मलाई त। र फाइनली म चाहिँ खाेटाङ बजार पुग्नलाई चाहिँ निकै बेर लाग्ला जस्तो भइसक्यो त गलेर। र यो चाहिँ सोलिङ बाटो हिँडिरहेको छु गाइस। र यो थामखर्कबाट खाेटाङ झर्ने ठाडो बाटो हो यो, यस्तो बाटो हिँड्नुपर्ने हुन्छ टक्कसँगले टक्रक टक्रक टक्रक। र खाेटाङ बजार चाहिँ अब केही छिनपछि आउने पुग्ने छु म गाइस। र फाइनली यस्तो ओह्रालो झर्नुपर्ने हुन्छ गुडुङ डुङ डुङ डुङ। सो फाइनली म चाहिँ खाेटाङ गाउँपालिका खाेटाङ बजार चाहिँ आइपुग्नु आँटेँ गाइस। र यो चाहिँ वेलफेयर गोर्खाले बनाउनु भएको रहेछ है। र गुठीधारा थामखर्कसम्म चाहिँ यो ठाडो, यो अहिले म हिँडिराखेको बाटो चाहिँ कति रहेछ भने 3 किमी घोडे बाटो है सम्मानित। अनि थामखर्कसम्म कति भने 2060 सालमा चाहिँ यो बनाउनु भएको रहेछ। र यिनीहरू चाहिँ उहरू पनि छ र देख्न सकिन्छ। र यो चाहिँ म चाहिँ फाइनली हाम्रो चाहिँ खाेटाङ बजार चाहिँ आइपुग्न लागिसकेँ।
र यो अखडा अखडा चाहिँ बनाउनु भएको रहेछ। 3 किलोमिटर होला, 3 किमी भनेको कि 3 किलोमिटर चाहिँ गुठगाउँबाट थामखर्क माथिसम्म चाहिँ यो यस्तो बनाउनु भएको रहेछ वेलफेयरले। अहिले चाहिँ वेलफेयर छैन यो गोर्खाको। र यहाँनिर चाहिँ देख्न सकिन्छ हाम्रो खाेटाङ गाउँपालिका चाहिँ यहाँ छ भनेपछि यो चाहिँ खाेटाङ बजार परतिर हरेक कुराहरू चाहिँ अब यहाँ पाइन्छ, किनमेलदेखि हरेक सामग्रीहरू, ब्याङ्किङ कारोबारदेखि लगायत सबै कुराहरू चाहिँ पाइन्छ। र म चाहिँ फाइनल्ली झर्नु आँटिसकेँ गाइस। र अलिकति हिँड्दा हिँड्दा थकान महसुस पनि भइरहेको छ। खाेटाङ बजार चाहिँ छिरिसकेँ भन्दा भयो र पुग्नै आँटिसकेँ। र म चाहिँ पालिका छेउमा पनि छु। यो चाहिँ खाेटाङ बजार छिर्ने गेट हो गाइस। र खाेटाङ बजार आउनु होला यताबाट। र चाहिँ बबालै बबालै घरहरू डिजाइनहरू बनिराखेको रहेछ गाइस, है देख्न सकिन्छ। र यो चाहिँ हाम्रो पालिका हो। उफ, जति हिँड्यो त्यति गर्मी, जति हिँड्यो त्यति गर्मी, गाह्रो छ। उफ। र यतामा चाहिँ पर पुग्नुपर्ने हुन्छ, परै। यता मालपोत कार्यालय खाेटाङ बजारमा, यता वर्कसप ग्यारेज, यो चाहिँ बाइक साइक बिग्रियो भने चाहिँ मर्मत गर्नुपर्ने हुन्छ। यता सैलुन कपाल काट्ने। म ब्याङ्क आइसकेँ। एटिएम आइएमईमा चाहिँ मैले काम गर्नुपर्ने हुन्छ। एटिएम म चाहिँ माथि निक्लिँदैछु है। सो गाइस, मैले चाहिँ नयाँ नयाँ खाता बनाइसकेँ, यो पुरानो चाहिँ सिद्धिसक्यो। अब यो होइन, अब यो चलाउनु पर्ने हुन्छ। र जस मेरो काम भइसक्यो, अब चाहिँ ब्यागमा लाउने। अनि र अब मैले चाहिँ यहाँनिर बिजुलीको बिल तिर्नुपर्ने हुन्छ। र यति भएपछि मेरो कामहरू चाहिँ सकिन्छ है।
होइन भने 1348 भनेपछि 48 रुपियाँ तिर्न मिल्दैन, 50 रुपियाँ तिर्नुपर्छ होइन।
1300 कति निक्ल्यो बिल? हजुर हजुर,
अनि हामीहरूले 20 रुपियाँ लिन्छौँ।
ए हस्, गरिदिनु न, तिर्दिनु होइन।
गरिदियो भनेको जम्मा जम्मी 2000 यहाँ हालिदिन्छु है त,
2000, हस् 2000 हालिदिनु। अनि कटेर रहन्छ कति? 800 कि 900? ए 700।
त्यस्तै रहन्छ होला।
ल हस्। खाेटाङ बजार बबाल बबाल जुत्ता, यहाँ चाहिँ बबाल बबाल जुत्ता कपडाहरू पाइन्छ। र यहाँ माथि चाहिँ फोटो स्टुडियो छ, सुन चाँदी पसल, यता मोबाइल पसल। सो गाइस, र यो चाहिँ मैले चाहिँ चार्जर, मोबाइल चार्जर पनि किनिसकेँ यसको लागि। यो चाहिँ घर लानुपर्ने हुन्छ।
ठुलो हुन्छ कि त्यस्तै चाहिँ छ?
र यहाँबाट मैले औषधि लानुपर्ने हुन्छ है। जुकाको औषधि छ अङ्कल? सुँगुरलाई, सुँगुरलाई।
मान्छेलाई कि सुँगुरलाई? कत्रो छ?
सुँगुर त्यस्तै कति महिनाको भने
कत्रो छ तौलमा अन्दाजी?
तौलमा त अन्दाजी त्यही 6-7 धार्नी भनेपछि कति? 6-7 भनेपछि
सात धार्नी भनेको
कति पर्छ?
20 रुपियाँ।
20 रुपियाँ।
दुईवटा लग्नु अनि
यो कसरी खुवाउने हो यो?
एकैचोटि खुवाउने हो।
चारोमा लगाइदिने,
मासु नै 20 केजी छ भने दुईवटा, अलि दुईवटाभन्दा अलिकति घटी बनाएर खुवाउनु।
घटी बनाएर। यी 20 रुपियाँ लिनु। हस् हस् गाइस, र फाइनली मेरो चाहिँ कामहरू सिद्धिसक्यो है। र म फर्किनेछु। र म चाहिँ खाजा खानु लागिरहेको छु र मेरो खाजा रेडी भइसक्यो है। अनि अब त्यहाँबाट फर्किनेछु अब खाजा खाएर। मेरो खाजा चाहिँ रेडी भइसक्यो। खाेटाङ बजारको मोमो खाउँ है। र म चाहिँ खाजा खाँदैछु।
माउन्टेन। र साथीहरू, म चाहिँ मोमो खाँदैछु। र गाइस, र फाइनली मेरो चाहिँ कामहरू धेरै सिधाइसकेको छु है। र म चाहिँ खाजा अलरेडी खाइसकेँ। अब यति खाएर चाहिँ म फर्किनेछु गाइस। र म चाहिँ अब फर्किँदैछु गाइस। र फाइनली मैले चाहिँ हरेक कुराहरू म चाहिँ खाेटाङ बजार घुमेर चाहिँ मेरो कामहरू सक्सेस सफल भइसक्यो र हरेक कामहरू मिलिसक्यो र म चाहिँ फाइनली फर्किँदैछु घर। र बब्बाल काँडा। रात परिसकेको छ है। र फाइनली म चाहिँ खाेटाङ बजार पुगेर आइसकेँ र घर केही छिनपछि पुग्नेछु है। र घाम पनि डुब्न लागिसक्यो। र साथीहरू, म चाहिँ अलरेडी खाेटाङ बजार गएर आइसकेँ, एक्लै छु है। र अब केही छिनपछि घर पुग्नेछु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर सब्सक्राइबहरू गरिदिनु होला। र आजको लागि भिडियो चाहिँ यति नै र हामी नेक्स्ट भिडियोतिर भेट्नेछौँ गाइज।